रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
हे नानै ना हे माछा पुस्रे सिरको पानी फेवा तालमा छ मालाई। हे झल्को किन लाग्यो भन्थे भेट हुनु पो रहेछ मालाई। हा ला ला ला। नमस्कार सबैजनालाई, असार 15 को शुभकामना छ। दही चिउरा खानुहोला। धान दिवसको दिन सम्पूर्ण खेती किसानी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धेरै धेरै माया छ। प्रत्येक वर्ष जस्तै हुन्छ नि, असारको 15 मा चाहिँ रोपाइ गर्नु मलाई एकदम मजा लाग्छ, किनकि म रोल्पामा जन्मेको अनि मेरो घरमा पनि खेती नै हुन्छ। अहिले पनि मेरो आमाहरू खेती गर्नुहुन्छ। एक किसिमले चाहिँ घरको झल्को पनि मेटिन्छ। अनि अर्को चाहिँ धान असार 15 मा धान रोपेपछि हामी हुन्छ नि पछि मङ्सिरमा भित्र्याउने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो पहिलेदेखि चल्दै आएको चलन धान दिवसको दिन हाम्रो गाउँमा त एकदम गैरी खेत रोप्ने ठुल्ठुलो हुन्छ नि, टारी खेत गैरी खेत भन्ने हुन्छ। काठमाडौँमा रोप्दाखेरि त्यस्तो साह्रो रोल्पाकै जस्तो त आउँदैन, तैपनि यसो काम चलाऊ रमाइलोको लागि। के गर्छौँ भने गाउँमा चाहिँ पालै पालो गर्छौँ। बाउरे बाउसे भन्छ, तर हाम्रोतिर बाउरे भन्छ। आज एकजनाको रोप्यो, भोलि अर्कोजनाको रोप्यो, सबैजना गाउँभरिकै मान्छे त्यो खेतीको सिजनमा चाहिँ लगभग असारको महिनैभरि साउनतिर बल्ल सकिन्छ धान रोप्ने। धान चाहिँ त्यसले गर्दाखेरि असार जेठको अन्तिमबाट सुरु हुन्छ। असारको महिनैभरि चाहिँ हामी कहिले कसकोमा कहिले कसकोमा कहिले कसकोमा खेत रोप्छौँ र खेत रोपिसकेपछि हिलो खेल्ने, अनि त्यसपछि त्यो धानको त्यो ठुलो खालको मन्दिर जस्तो बनाउने अनि धानकै फुल लगाउने। यस्तो चाहिँ मेरो बाल्यकालको एकदमै रमाइलो सम्झनाहरू छ। अहिले पनि धेरै वर्ष भयो जान नपाएको, जान मन छ एकचोटि फेरि। अहिले चाहिँ विशाल गुरुङ छ हाम्रो एरेन्जर गिटारिस्ट, अनि मेरो साथी निरु आउनु न। मेरो साथी निरुता छेत्री अनि विशाल आउन। बस्नु। यसमा चाहिँ झोलामा चाहिँ हाम्रो खाजा छ है, भोक लाग्न सक्छ खेत रोप्दाखेरि, त्यसैले खाजा पनि बोकेर आइरहेछौँ।
रमाइलो भइरहेछ। मेरो त पहिलोचोटि हो। खासै यो फेसबुकको लागि खिचे जस्तो मात्र टाइपको भइरहेछ मेरो चाहिँ, उसको जस्तो बाल्यकालदेखि चाहिँ होइन मलाई।
ए होइन होइन, के अरे खास यो काठमाडौँको पाखे हो कि हामी चाहिँ रोल्पाको मान्छेहरू हो।
हजुर।
ऊ चाहिँ काठमाडौँको एकदम पाखे, केही थाहा छैन कि उसलाई। रमाइलो मात्रै माइन्ड नगर्नु होला। निरु भनिदिनु कस्तो लागिरहेछ?
रमाइलै हो।
हिलै लाग्छ
प्लिज कि नाइ नाइ नाइ।
यस्तो हुनुपर्छ खालि, यिनीहरू पुरै सफा भइसकेछ। किनकि म एक्लै भएँ कि यहाँ हिलो हिलो भएको। हाम्रो बच्चा हुने बेलामा चाहिँ के अरे धानको भन्नाले भातको एउटा गेडा पोखिँदाखेरि पनि चामलको, अनि हाम्रो आमाले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि अन्नले सराप्छ, अन्न नै सब चिज हो, अन्नबाट नै सब कुराहरू हुन्छ भन्नुहुन्थ्यो। त्यो बच्चैदेखि त्यो अन्न भनेपछि नि चामल भनेपछि चाहिँ एक किसिमको हुन्छ नि। हुन त मान्छेहरू अहिले चाउमिन खान्छ, पिज्जा खान्छ, मोमो के के खान्छ, धेरै फुडहरू हुन्छ नि भइसक्यो। तैपनि मलाई त्यो बच्चैदेखिको छाप छ कि त्यो अन्न चाहिँ माना रोपेर मुरी उब्जाउने, अनि के अरे खेती गऱ्यो भने पो खान पाउँछ वर्षैभरि, एकचोटि खेती गऱ्यो भने वर्षैभरि खान पाउँछ भनेर एकदम खेतीपातीलाई चाहिँ एकदम लगभग पूजा जस्तै नै मान्छौँ कि हामी। त्यसले गर्दाखेरि एकदम महत्त्व लाग्छ। एउटा रमाइलो कुरा चाहिँ के छ भने नि, हुन त सबैजनाको लागि म कलाकार भए पनि मेरो आमाको लागि चाहिँ म छोरी मात्रै हो। मलाई प्रत्येक वर्ष त्यो खेती उठ्ने बेलामा चाहिँ खेत रोप्न आउँदैनस् भनेर सोध्नुहुन्छ जहिले पनि, किनकि धेरैजना मान्छेको खाँचो पर्छ नि त त्यो बेलामा। सो मिलेसम्म चाहिँ अब चाँडै नै जान्छु। पछिल्लो समयमा चाहिँ म अलिकति जान भ्याइरहेको छैन। सो 3-4 वर्षदेखि चाहिँ काठमाडौँमा रेगुलर छ भनौँ न। असारै महिनामा पानी परिरुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थे नै च्याङबाली। हे नानै ना हे माछा पुस्रे सिरको पानी फेवा तालमा छ मालाई। हे झल्को किन लाग्यो भन्थे भेट हुनु पो रहेछ मालाई।